तराईका अस्पतालमा चिसोबाट लाग्ने रोगका बिरामीको संख्या बढेको छ। चिसोका कारण सप्तरी स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालका साथै विभिन्न स्वास्थ्य केन्द्रमा दम, रुगाखोकी, निमोनिया, कोल्ड डायरियाका बिरामीको संख्या बढेको
पहिला 4-5 जना आउँथ्यो, अहिले 10-12 जना आइरहेको छ। निमोनिया अनि डायरिया, भाइरल डायरिया
छ। चिसोका कारण सप्तरीमा एक बालिकाको मृत्यु भएको छ। सप्तरीको योगिनीमाई नगरपालिका 8 की 13 वर्षीय बन्दन कुमारी मुखियाको मृत्यु भएको हो। एक सातादेखि चिसो बढेसँगै बिहानैदेखि लाग्ने बाक्लो हुस्सु र चिसो हावाले पूर्वी तथा मध्य तराईको जनजीवन कष्टकर बनेको छ। चिसोले स्कुले बालबालिका र वृद्धवृद्धा बढी प्रभावित भएका छन्। शीतलहर पर्न थालेपछि कतिपय जिल्लाका विद्यालयहरू बन्द गरिएका छन्।
गरिरहेछ, तर चाहिँ बजार क्षेत्रहरूमा अहिले जनताको लागि एकदमै आवश्यक छ आगो ताप्ने। यो यसमा चाहिँ नगरपालिका, गाउँमा गाविस र जीविस यिनीहरूले र वन कार्यालय समेतले मिलेर चाहिँ मुढा बाल्ने अति नै आवश्यक भइसकेको छ। त्यो नभएमा चाहिँ यहाँ मान्छेहरूको चाप एकदमै घटेको छ चिसोले। त्यो कुराहरू।
बिहानैदेखि चल्ने शीतलहर र हुस्सुका कारण मानिसहरू कमै मात्र घरबाट बाहिर निस्किने गरेका छन्, जसका कारण बजारमा चहलपहल पनि निकै पातलो छ।
लाइट बालेर गाडी चलाउनु पर्छ। अहिले त अलि फ्रेस भएको छ। बिहानखेरि जाँदाखेरि एकदमै अँध्यारो जस्तो गरेको थियो, हुस्सु लागेको थियो, गाडी चलाउन एकदम डिस्टर्ब भइरहेको थियो।
चिसो बढेसँगै चोक चोकमा सर्वसाधारणहरू दाउरा बालेर बस्न थालेका छन्। त्यस्तै बजारमा न्यानो लुगा, थर्मस र हिटर लगायतका सामग्रीको बिक्री बढेको व्यवसायीहरू बताउँछन्। जाडो बढेपछि सिरक र डसना बनाउनेलाई पनि भ्याइ नभ्याइ भएको छ। राजविराज नगरको 4 स्थानमा भित्री सडकमै सिरक डसना सिउने कालीगढहरूको व्यस्तता देख्न सकिन्छ।
लुगा सुगा सबै राखेको थोक बनाएको छु। अब ठन्डी त धेरै हुन्छ, हामीहरू सबै थोक बनाएर आफ्नो राखेको घरमा राखेको छु। अनि सबै थोक गुजारा गरिरहेको छु, काम गरेर सबै त्यो थोक गरेर लुगा सुगा सबै लिएको छु। अनि यताउता गरेर काम गरेर हामीहरू खुवाउँछु, काम गरेर।
अत्यधिक चिसोका कारण यात्रुको चाप घटेपछि कतिपय बसहरू ग्यारेज र सडक किनारामा थन्काउनु परेको बस व्यवसायीले बताएका छन्।
अहिले अधिकांश गाडीहरू बिहानको समयमा सब ग्यारेजमा थन्काएर राखेको हुन्छ। यात्रु पनि यो चिसोको कारण घरबाट निस्किरहेको छैन, यात्रु पनि धेरै कम भइरहेको छ। यी सब इत्यादि कारणले गर्दा गाडीहरू अहिले सञ्चालन धेरै कम भएको छ।
विगतका वर्षमा स्थानीय प्रशासनले चिसोबाट केही राहत दिन तराईका विभिन्न स्थानमा आगो ताप्न दाउराको व्यवस्था गर्ने गरी पनि यो वर्ष कुनै पहल नगरेको स्थानीयले गुनासो गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।